भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउन यस्तो छ रासपाको प्रस्ताव। भिजिट भिसा प्रकरणमा सहमतिका लागि रासपाको 5 बुँदे प्रस्ताव के के रहेको छ त यसमा सम्पूर्ण जानकारी। प्रतिनिधि सभामा बैठक आधा घण्टाका लागि स्थगित। दर्शकबिन पर्सामा विपदसँग जुट्न विपद स्वयंसेवक तयार पारिँदै। सूचना आयोगमा 2 महिनामा 68वटा मुद्दा दर्ता, 110वटा पछ्यौटेपन। योजना छनौटमा गलत भएको भन्दै कर्णालीमा प्रतिपक्षद्वारा संसद अवरुद्ध। पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक राष्ट्रिय सभाबाट पारित। नेप्से परिसूचकाङ्क बढ्यो, कारोबार रकम घटियो। अघिल्लो सरकारले अघि सारेका कार्यक्रम वर्तमान सरकार हटियो, प्रचण्डको भनाई। त्रिवि अध्यागमनमा दरबन्दी भन्दा बढी उपसचिव, 2 सचिवलाई कारबाहीको चेतावनी सहितको यस्तो घोषणा गरे। सिप मेला 2082 का लागि काठमाडौँ महानगरपालिका र एन्जेल फाउन्डेसन बीच सम्झौता पत्रमा खेल पर्यटनलाई अगाडि बढाउने गण्डकी प्रदेश सरकारको नीति। वीरगञ्जमा नयाँ खानेपानी आयोजनाको टेन्डर साउनभित्रै खोलिने। अन्तर्राष्ट्रिय सम्मेलनमा चन्द्र ढकालले भने औपचारिक अर्थतन्त्र विस्तारमा बारे यस्तो घोषणा गरे। बल्तर जिल्लामा फैलियो डेङ्गु, मनसुन लागेसँगै डेङ्गु संक्रमण देखिन थालेको छ भन्दै यस्तो घोषणा गरे। ऊर्जा मन्त्री खड्काद्वारा गण्डक नहर सिँचाइ आयोगको सेटिङ लिङ बेसिनको उद्घाटन। वीरगञ्जमा खानेपानी समस्या समाधान चाँडै हुने खानेपानी मन्त्रीको यस्तो घोषणा। राष्ट्रिय सभाबाट भन्सार विधेयक स्वीकृति। रासपाले नमानेपछि काङ्ग्रेस माओवादी छुट्टै छलफलमा। दर्शकबिन पालिकाको संख्या 500 बनाउन छलफल सुरु, एमाले सचिव भट्टराईको भनाई। क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव वैद्य 9 दिनदेखि अस्पतालमा भर्ना। दर्शकबिन काठमाडौँमा पनि चढ्यो गर्मीको पारो, सङ्घले सबै कब्जा गर्यो। प्रदेश सभा स्रोत र अधिकार केही छैन, अध्यक्ष यादवको भनाई। माग प्रस्ताव गरेर छानबिनमा सहयोग गर्न गृहमन्त्रीलाई माओवादीको सुझाव। वर्षमान पुनको दाबी, बजेटमा सरकारले तल्लो वर्गलाई अपेक्षा गरेको छ भन्दै यस्तो घोषणा गरे। माधव नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा परीक्षामा अख्तियारबारे यस्तो घोषणा गरे। मेयरले अधिकार प्रयोग गर्न जान्नु पर्यो, सभापति चालिसे। दर्शकबिन राज्यका निकायले चिन्ने नागरिकता गैर आवासीय नेपालीहरूको माग रहेको खुलासा। पिपिएको प्रक्रियामा रहेका कम्पनीलाई 4 दिनभित्र विवरण बुझाउन विद्युत प्राधिकरणको आग्रह। दर्शकबिन यस्तो घोषणा गरे। सधैँ शक्ति खेलमा देउवा ओली विपक्षसँग उठीबासपछि बढ्दो विश्वासको सङ्कट। यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले छुट्टै प्रस्ताव पेश गरेको छ। रासपाले 5 बुँदामा भिजिट भिसाको दुरुपयोग तथा मानव तस्करी बारे छानबिन गर्न उच्च स्तरीय समिति बनाउन प्रस्ताव गरेको छ। गत जेठ 13 गतेदेखि भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक पनि मुचिकिएको भन्दै प्रतिपक्षले सदन अवरुद्ध गरिरहेका छन्। विपक्षी दलले गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन बनाउन माग गर्दै आइरहेका छन्, तर सत्तापक्ष भने तयार भएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भइरहेको भ्रष्टाचारजन्य कार्यहरूमा गइरहेको अनुसन्धानमा हस्तक्षेप नगरी नेपाल सरकारले पूर्ण सहयोग र सहजीकरण गर्ने बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रत्यक्ष संवैधानिक क्षेत्र अधिकारमाथि अतिक्रमण नगरी विगत केही वर्षहरूमा भिजिट भिसाको नाममा भएको मानव तस्करी र साङ्गठनिक अपराधमा सरकारी षड्यन्त्र, travel agency, manpower company, airlines र नेपाली तथा विदेशी नियोगहरूको संलग्न भएको आशंका हुँदा यसको व्यापक र बहुआयामिक अनुसन्धान गर्न 5 दिनभित्र उच्च स्तरीय छानबिन समिति गठन गर्ने, जसले तालिकासहित सम्माननीय प्रधानमन्त्री मार्फत आएको सरकार प्रतिबद्धताको अनुमान गर्न सर्वपक्षीय सांसदहरू सम्मेलन रहेको बताएका छन्। छानबिन समितिको कार्यक्षेत्र, संरचना, व्यवस्थापन र अधिकार नियन्त्रण गर्न कार्य सम्पादन समिति एक दिनभित्र गठन गर्ने कार्य सम्पादन समितिले छानबिन समितिको कार्यविधि लगाएको छ। 5 दिनभित्र तय गरिने समिति गठन गर्ने बताएका छन्। छानबिन प्रक्रियामा गृहमन्त्री मन्त्रालयका महातका अध्यागमन विभाग, नेपाल प्रहरी, परराष्ट्र मन्त्रालय, नागरिक उड्डयन प्राधिकरण र अन्य सरकारवाला निकायहरूसँग प्रभावकारी समन्वय गर्दै छानबिन पारदर्शिता, तथ्यमा आधारित र समय सीमाभित्र निर्मम हरूमा सीमित केन्द्रित हुने बताएका छन्। नीतिगत एवं प्रणालीगत कमजोरीहरूको पहिचान र विश्लेषण, भिजिट भिसा, श्रम स्वीकृति अध्ययन आदि मानव तस्करी र साङ्गठिक अपराधसँग सम्बन्धित व्यक्ति र संस्थाहरूको अवैध सञ्जालमाथि अध्ययन र अनुसन्धान, पीडितको संरक्षण र पीडित मैत्री पुनर्स्थापनाको लागि प्रशासनिक एवं न्याय प्रणालीबारे सुझाव दिने बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सहमतिका लागि छानबिन समिति बनाउन 5 बुँदे प्रस्ताव उठाएका छ। संसदमा केही दिनदेखि देखिएको गतिरोध फुकाउन उक्त प्रस्ताव रासपाले 5 बुँदे प्रस्ताव पठाएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र, प्रतिपक्षी दलहरू रासपा, राप्रा, एकीकृत समाजवादी लगायत दलहरूले पटक पटक संसद अवरुद्ध गर्दै आएका छन्। अवरोध हटाउन सभामुख देवराज घिमिरेसहित सत्तापक्ष र प्रतिपक्षी दलहरूबीच निरन्तर छलफल हुँदा पनि सहमति हुन सकेको छैन। आज पनि विपक्षीहरूको अवरोधका कारण प्रतिनिधि सभा बैठक आधा घण्टाका लागि स्थगित गरिएको छ। दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुनेछ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने पर्सामा हुने प्राकृतिक तथा मनसुनजन्य विपदसँग जुझ्नका लागि विपद स्वयंसेवक परिचालन आधारभूत तालिम शुभारम्भ गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 हेक्टर पर्साले आज यहाँ मनसुनजन्य विपद र अन्य प्राकृतिक प्रकोपका गतिविधिमा स्थानीय समुदायको सक्रिय सहभागिता गराउने उद्देश्यले तालिमको आयोजना गरेको जनाएका छन्। सो तालिममा 30 जनालाई 21 दिनसम्म विपद स्वयंसेवक तालिम उपलब्ध गराइने बताएका छन्। वीरगञ्ज महानगरका प्रमुख राजेशमान सिंहले प्राकृतिक विपदसँग जोगाउनका लागि यस्ता खालका कार्यक्रमको आवश्यक रहेको बताएका छन्। पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले विपदका जोखिमलाई न्यूनीकरण गर्नका लागि यस्ता खालका तालिम प्रभावकारी हुने बताएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गढ दर्शकबिन पर्साका गणपति राधेश्याम धिमालले प्राकृतिक विपद सम्बन्धी तालिमले सम्भावित जोखिमको बेलामा निकै प्रभावकारी हुने विश्वास व्यक्त गरेको पनि यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सूचना आयोगमा 2 महिनामा 68वटा मुद्दा दर्ता भएका छन्। आयोगले सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै यसबारे जानकारी गराएको छ। आयोगले सूचनाको हक सम्बन्धी ऐनको दफा 10(2 बमोजिम जवाब दिन नपर्नुको कारण भए जवाब पेश गर्न 94वटा आदेश जारी गरेको आयोगका प्रवक्ता एवं सूचना आयुक्त गगन विष्टले जानकारी गरेका छन्। उनका अनुसार चैत 27 देखि जेठ 25 गतेसम्मको अवधिमा ऐनको दफा 10 को उपदफा 3 ख अनुसार 110 पछौटे गरिएका छन्। यस्तै ऐनको दफा 10 को उपदफा 3 क बमोजिम पुनरावेदनलाई 7 दिनभित्र जवाब दिन 24 घण्टामा आदेश गर्ने बताएका छन्। साथै सार्वजनिक निकायका प्रमुखले मनासिब कारण बिना सूचना नदिएका कारण दफा 32 बमोजिम कारवाही किन नगर्ने भनी दुईवटा आदेश भएका छन्। यो अवधिमा 8 पटक इजलास बसी 335वटा पत्रचार भएका छन्। पत्रकार सम्मेलनमा प्रमुख सूचना आयुक्त डाक्टर सुरेन्द्र प्रसाद आचार्यले सूचना अधिकार रूपमा माग्ने तयार त्यसको प्रयोग नभएको पाइएको बताएका छन्। उनले बैंकिङ, स्थानीय तह तथा अन्य निजी संस्थाहरूमा अधिकारको रूपमा व्यक्तिगत अध्ययनको लागि भन्दै सूचना मागिएको जिकिर गरेका छन्। सरकारले आयोगको आग्रहलाई स्वीकार्दै भदौ 3 गतेलाई देशव्यापी रूपमा राष्ट्रिय सूचना दिवस मनाउने निर्णय गरेको छ। 2064 भदौ 3 गतेलाई नेपाल सरकारले यसअघि नै राष्ट्रिय सूचना दिवस मनाउने निर्णय गरेको छ। यद्यपि यसलाई तिनै तहका सरकारले देशव्यापी रूपमा मनाउने निर्णय भने पहिलो पटक भएको बताएका छन्। राष्ट्रिय सूचना दिवसलाई देशव्यापी रूपमा भयहितको साथ मनाउन आयोगले प्रमुख सूचना आयुक्त डाक्टर सुरेन्द्र प्रसाद आचार्यको अध्यक्षमा मूल समारोह समिति गठन गरेको पनि यस्तो घोषणा समेत गर्दै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, कर्णालीमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले संसद अवरुद्ध गरेको छ। आगामी आर्थिक वर्षको बजेट निर्माणको क्रममा योजना छनौट प्रक्रियामा गलत काम भइरहेको भन्दै माओवादीले सोमबारको बैठक अवरुद्ध गरेको छ। माओवादी सांसद विनन्दमान विष्टले योजना बैङ्कमा योजना इन्ट्री गर्ने विधिमाथि नै प्रश्न उठाएका छन्। चित्तबुद्ध जवाब सरकारले नदिएसम्म सदन चल्न नसक्ने चेतावनी दिँदै आएको छ। सभामुख नन्द गुरुङले बैठक आधा घण्टाका लागि स्थगित गरेको पनि यस्तो बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 राष्ट्रिय सभाबाट पारित भएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकले पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 सर्वसम्मतले पारित गरेको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले विद्यमान व्यवस्थापन समितिको प्रतिवेदनसहित पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए।
जसमा सांसदहरूले छलफल जारी प्रश्न गरेका थिए। मन्त्री दाहालले छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै विधेयकलाई आन्तरिक जलमार्गमा जलायन सञ्चालन गर्न बाटो खोल्ने बताएका छन्। कोशी र नारायणी नदीबाट भारतसम्मको पहुँच अभिवृद्धि गर्न र गङ्गा नदी हुँदै कोलकातासम्मको पहुँच विस्तार गर्न सके समुद्रसम्म पुग्न सकिने बताएका छन्। अध्ययन मात्रै गर्ने भएकाले आन्तरिक र बाह्य रूपमा पहुँच अभिवृद्धि गर्न धेरै बजेटमा नगरिएको बताएका छन्। मन्त्री दाहालले जवाब दिइसकेपछि पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव पेश गरेका छन्, जसलाई सभाका बहुमत सदस्यले समर्थन गरेका छन्। बहुमत सांसदहरूको समर्थनसँगै राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले विधेयक सर्वसम्मतिले पारित भएको घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। साताको दोस्रो कारोबार दिन नेप्से परिसूचकाङ्क बढेको छ। पछिल्लो समय निरन्तर रूपमा घटिरहेको बजार सोमबार भने बढेर बन्द भएको छ। सोमबार नेप्से परिसूचकाङ्क 23.19 अङ्क बढेर 2653.09 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सेटिभ 2.44 अङ्क बढेको छ भने 1.55 अङ्क र सेन्सेटिभ 1.14 अङ्कले बढेको छ। कारोबारमा आएका 324 कम्पनीको 1,75,01,000 किता सेयर 8 अर्ब 68 करोड 93 लाख 50 हजार रुपियाँ बराबरको खरिद बिक्री भएको छ। अघिल्लो कारोबारको दिन आइतबार 9 अर्बभन्दा बढीको सेयर खरिद बिक्री भएको थियो। नेप्से 13 उपसमूह मध्ये 10 उपसमूहको परिसूचकाङ्क बढेको छ भने 3 उपसमूहको परिसूचकाङ्क घटेको छ, जसमा जलविद्युत उपसमूहको परिसूचकाङ्क 2.35% र अन्य उपसमूहको परिसूचकाङ्क 2.63% बढेको छ। लगानी उपसमूहको परिसूचकाङ्क 1% भन्दा बढी बढेको छ, तर होटल तथा पर्यटन, जीवन बिमा र व्यापार उपसमूहको परिसूचकाङ्क सामान्य घटेको बताएका छन्। सोमबार जलविद्युत कम्पनीको सेयर मूल्य बढेको छ, जसमा जितुमाया हाइड्रो पावर लगायत रहेको यस्तो बताएका छन्। हाइड्रो पावर कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको जनाएका छन्। यस्तै बुटवल पावर कम्पनी र मायाखोल हाइड्रो पावरको सेयर मूल्य 9.5% भन्दा बढी बढेको छ, तर सप्तकोशी बैङ्कको सेयर मूल्य 7.47% घटेको छ। कारोबार रकमका आधारमा राधी विद्युतीय कम्पनीको 61 करोड 26 लाख 71 हजार रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आर्थिक समृद्धिका लागि अघिल्लो सरकारले अघि सारेका महत्त्वपूर्ण कार्यक्रम वर्तमान सरकारले हटाएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित रिटर्नी सेन्टर नेपालको दोस्रो स्थापना दिवसमा प्रचण्डले अघिल्लो सरकारले सुरु गरेको रणनीतिक महत्त्वको कार्यक्रमलाई वर्तमान सरकारले हटाएको बताएका छन्। समग्र आर्थिक विकास र समृद्धिका साथै पछाडिएका वर्ग लक्षित कार्यक्रम अहिलेको बजेटमा हटाएको उनले बताएका छन्। प्रचण्डले अहिले देशको राजनीतिमा उतार चढाव देखिएको बताएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान समानुपातिक र समावेशिताको संविधान मार्फत समाज उन्मुक्ति हुने परिकल्पना गरिएकाले समाजवादको आधार निर्माण गर्ने कुरामा लागि परेको उनले बताएका छन्। अध्यक्ष प्रचण्डले रिटार्नीहरूको तर्फबाट प्रतिनिधित्व हुने गरी केन्द्रीय समितिमा समावेश गरिने प्रतिबद्धता जनाउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा दरबन्दी भन्दा बढी उपसचिव खटाइएको पाइएको छ। अध्यागमन कार्यालयमा 6 उपसचिवको दरबन्दी रहे पनि अहिले 8 उपसचिव कार्यरत रहेको पाइएको छ। यससँगै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले गृह सचिव र सङ्घीय मामिला तथा सामान्य प्रशासन सचिवलाई कारबाहीको चेतावनी सहितको पत्र पठाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका शासकीय क्षेत्र हेर्ने सचिव गोविन्द कार्कीले जेठ 21 गते गृह सचिव गोकर्णमणि दुवारी र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव रविल पन्थलाई कारबाहीको चेतावनी समेत पत्र काटेको छ। सचिव कार्कीले पत्रमा 7 दिनभित्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भएका कर्मचारीको विवरण उपलब्ध गराउन भनेका छन्। पत्रमा दरबन्दी बमोजिम कर्मचारीको व्यवस्थापन नगरे कारबाही गर्ने चेतावनी दिँदै आएको छ। दरबन्दी भन्दा बढी कर्मचारी कार्यरत निकाय र कार्यरत कर्मचारीको नाम सहितको विवरण यथाशीघ्र उपलब्ध गराउन र 7 दिनभित्र अनिवार्य रूपमा दरबन्दी बमोजिम कर्मचारी व्यवस्थापन गराई सोको जानकारी यस कार्यालय समेत उपलब्ध गराउन अनुरोध गर्दछु, सचिव कार्कीले दुवै सचिवलाई लेखेको पत्रमा उल्लेख रहेको छ।
साथै उनले उजुरी कानुनी प्रबन्ध सचिव बैठकको निर्णय र यसअघि यस कार्यालयबाट कर्मचारी व्यवस्थापनको विषयमा भएका पत्रचार समेतलाई ध्यान दिन सचेत गराउने बताएका छन्। निर्देशन नमानेमा कारबाही प्रक्रिया अगाडि बढाउने चेतावनी सचिव कार्कीले पत्रमा उल्लेख गरेको स्रोतले बताएको छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 15 को उपदफा 4 र निजामती सेवा ऐन 2049 को दफा 18 क को उपदफा 3 बमोजिमको कारबाही प्रक्रिया अगाडि बढाउन बाध्य हुने बेहोरा समेत आदेश अनुसार अनुरोध गर्दछु कार्कीले पत्रमा उल्लेख गरेका छन्। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई जेठ 13 गते पत्र लेख्दै गृह मन्त्रालय अन्तर्गत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा दरबन्दी भन्दा बढी कर्मचारी राखिएको तथा दरबन्दी नभए पनि कागजातमा कर्मचारी खटाइएको उजुरी परेको भन्दै कारबाही गर्न पत्रचार गरेको थियो। आयोगले पत्रमा आवश्यक ठाउँमा दरबन्दी रित राखेर सेवा प्रभावमा अवरोध गरिरहेको गुनासो आएको भन्दै तत्काल छानबिन र कारबाही गर्न निर्देशन दिँदै आएको छ। त्यसपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गृह सचिव दुवारी र सङ्घीय मामिला तथा सामान्य प्रशासन सचिव पन्थलाई पत्र लेखेर कर्मचारीको विवरण माग गरेको छ। स्रोतले उपलब्ध गराएको सूची अनुसार अहिले त्यहाँ उपसचिवहरू अञ्जन नेउपाने, अच्युत श्रेष्ठ, खेमराज उपाध्यक्ष, सुडबहादुर खत्री, सुरेश आचार्य, निरञ्जन श्रेष्ठ लगायत फरिन्द्र पौडेल कार्यरत रहेका छन्। अहिले अध्यागमन विभागले अध्यागमन कार्यालयहरूमा कर्मचारी खटाउने अधिकार दिइरहेको छ। अध्यागमन विभागमा महानिर्देशक गोविन्द रिजालले केही उपसचिव दरबन्दी भन्दा बढी रहेका तर अन्य कर्मचारीहरू दरबन्दी अनुरूपकै रहेको बताएका छन्। यस्तै अध्यागमन कार्यालयमा शाखा अधिकृतको दरबन्दी 121 जनाको रहे पनि 118 जना कार्यरत रहेको बताएका छन्। भिजिट भिसामा सेटिङको उजुरी परेपछि अख्तियारले अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई जेठ 7 गते नियन्त्रणमा लिएको थियो भने लगत्तै गिरीले दरबन्दी भन्दा बढी रहेका नायब सुब्बा र कम्प्युटर अपरेटरको सरुवा गरेको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता सहसचिव प्रेम प्रसाद आचार्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दरबन्दी भन्दा बढी कर्मचारी राखेको विषयमा पत्र पठाएपछि कार्यालयले गिरी र सामान्य प्रशासन सचिवलाई पत्र लेखेको पुष्टि गरेको छ। अख्तियारले दरबन्दी भन्दा बढी कर्मचारी अध्यागमन कार्यालयमा राखेको उजुरी परेको भन्दै कारबाहीका लागि भनेर हाम्रो कार्यालयमा पत्र पठाएको जनाएको छ। हामीले त्यही पत्रलाई कोड भन्दै यसअघि सचिव बैठकमा भएको निर्णय र पटक पटक मन्त्रालयलाई दिएका निर्देशन स्मरण गराउँदै सचिवज्यूले पत्र लेख्नु भएको छ। प्रवक्ता आचार्यले भने कर्मचारीको विवरण तत्काल उपलब्ध गराउन र एक साताभित्र दरबन्दी बमोजिमको कर्मचारी यकिन गर्न निर्देशन गरेको बताएको छ। त्यसो नभएमा कानुन अनुसार कारबाही गर्ने पनि पत्रमा सचिवज्यूले उल्लेख गरेको यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एनसेल फाउन्डेसनले सिप मेला 2082 का लागि काठमाडौँ महानगरपालिकासँग साझेदारी गरेको छ। सिप विकास अन्तर्गत काठमाडौँ महानगरपालिकाले आयोजना गरेको यो सबैभन्दा ठुलो सिप विकास कार्यक्रम रहेको छ। यस कार्यक्रम अन्तर्गत व्यवहारिक र रोजगारमुखी सिपमा तालिम दिने लक्ष्य लिइरहेको छ, जसले सहभागीहरूको रोजगारी सम्भावना वृद्धि गर्ने दिगो जीविकोपार्जनमा सहयोग पुर्याउने बताएको छ। काठमाडौँ महानगरपालिकाद्वारा जेठ 21 गते काठमाडौँको टुडीखेलमा सम्झौता पत्र हस्ताक्षर कार्यक्रम मार्च काठमाडौँ महानगरपालिका र एनसेल बीच सम्झौता पत्रमा हस्ताक्षर तथा आदान प्रदान गरिरहेको बताएको छ। काठमाडौँ महानगरपालिका तर्फबाट सिप मेला 2082 कार्यान्वयन समितिका संयोजक शैलेन्द्र झा र गतिशील अभियान नेपालका तर्फबाट अध्यक्ष रामजी प्रसाद पौडेलले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन् भने एनसेलको तर्फबाट एनसेल फाउन्डेसन एन हाइड्रोपावर Vishakha Laxmi Khadka र corporate and regulator hydropower Dilliram श्रेष्ठले सम्झौता हस्ताक्षर गरेको बताएका छन्। एनसेल फाउन्डेसनमा सहभागी हामी सिप अभिवृद्धि नै रोजगारीको सम्भावना बढाउने र दिगो जीविकोपार्जनको आधार निर्माण गर्ने प्रमुख उपाय हो भन्ने विश्वास गर्छौँ। सिप मेलामा काठमाडौँ महानगरपालिकासँगको सहकार्यबाट युवाहरूलाई व्यावहारिक सिपहरू प्रदान गरी आजको परिवर्तनशील रोजगारी बजारमा सफल हुन सघाउने विश्वास लिएका छौँ। Ncell foundation and space hydropower Vishakha Laxmi खड्कालाई भनेको बताएका छन्। जेठ 7 गतेदेखि सुरु भएको सिप मेलामा हाल 10 क्षेत्रमा आधारित 36 पेसामा 2424 जनालाई सिप तालिम प्रदान गरिरहेको छ। यसमा IT क्षेत्रमा cyber security, multimedia, .NET, Java, PHP र graphic design, marketing, drone, fiber लगायत रहेको पनि यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। खानेपानी मन्त्रीको प्रदीप यादवले आगामी साउन महिनाभित्रै वीरगञ्ज महानगरपालिकाभित्रमा सञ्चालन हुने नयाँ खानेपानी आयोजनाको टेन्डर आह्वान गरिने बताएका छन्। आज खानेपानी मन्त्रालय सिंहदरबारमा वीरगञ्जको खानेपानी तथा दल ढलको समस्या समाधान गर्न आयोजित छलफल कार्यक्रममा बोल्नुहुँदै मन्त्री यादवले वीरगञ्ज महानगरपालिकामा एसियाली विकास बैङ्क एडिबीको ऋण सहयोगमा सञ्चालन गरिने खानेपानीका आयोजनाहरूको निर्माणको लागि एडिबीसँग थप प्राविधिक र वित्तीय छलफल गरी टेन्डर आह्वान गरिने बताएको छ। उनले भने एडिबीको ऋण सहयोगमा सञ्चालन हुने कुल 12वटा आयोजना मध्ये पहिलो चरणमा कम्तीमा 6वटा आयोजनाहरूको तत्काल सुरुवात गर्ने गरी काम अगाडि बढाउनेछौँ। यसका लागि सबन्ध सबै निकायबीच आवश्यक समन्वय र सहकार्यलाई अझै शुद्धिकरण बनाइने बताएका छन्। खानेपानी मन्त्रालय वीरगञ्ज महानगरपालिका लगायत सबै सरकारवालाहरूको साझा प्रयासले वीरगञ्ज महानगरवासीको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याउने मन्त्री यादवले विश्वास व्यक्त गरेका छन्। आजको उक्त छलफलको सकारात्मक परिणामस्वरूप आगामी साउन महिनाभित्रै वीरगञ्ज महानगरपालिकामा सञ्चालन गरिने खानेपानी आयोजनाको निर्माणको लागि एडिबीसँग थप प्राविधिक र वित्तीय छलफल गरी टेन्डर आह्वान गर्ने सहमति भएको मन्त्रालयले जनाएको छ। आजको उक्त छलफल कार्यक्रममा वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेशमान सिंह, खानेपानी मन्त्रालयका सचिव ई प्रमिला देवी स्याम्बे आचार्य, सहसचिव ई मान श्रेष्ठ लगायत रहेको बताएका छन्। महाप्रबन्धक अर्जुन बाबु ढकाल लगायतका कर्मचारीहरूको सहभागी रहेको यस्तो जानकारी दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले लगानी सहजीकरण र औपचारिक अर्थतन्त्र विस्तारमा नेपालले उल्लेख सुधार गरेको बताएको छ। स्विजरल्यान्डको जिनेभामा आयोजित 113औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष ढकालले नेपालले गरेको पछिल्लो सुधारहरू प्रस्तुत गरेका छन्। दर्शकबिन, सम्मेलनको क्रममा रोजगारदाताको तर्फबाट सोमबार सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष ढकालले लगानीका लागि भएका कानुनी सुधार र नेपालमा रहेका अवसरबारे विश्व समुदायलाई जानकारी गराएका छन्। सम्मेलनमा विश्वका करिब 187 मुलुकका सरकार, रोजगारदाता एन्ड ट्रेड युनियनका प्रतिनिधिहरू सहभागी रहेका छन्। नेपालमा रोजगारदाताको संस्थाको रूपमा रहेको महासङ्घका अध्यक्ष ढकालले नीतिगत सुधारसँगै नेपालको भौगोलिक विविधता एवं भौगोलिक अस्थितिले लगानीको पर्याप्त अवसर रहेको बताएका छन्। नेपाल अधिकतम विकसित मुलुकबाट स्थानान्तरण हुन गइरहेको छ उनले भने, तर पनि भारत, चीन लगायतका मुलुकमा नेपाली उत्पादकको भन्सारसहित सुविधा कायमै रहने हुँदा नेपालमा थप अवसर कायमै रहने जनाएको छ। उनले नेपालको भौगोलिक अस्थिरताका कारण कृषिजन्य उत्पादन, जलविद्युत, पर्यटन क्षेत्रमा लगानीको प्रस्ताव सम्भावना र अवसरहरू रहेको बताएका छन्। यसैगरी अर्थतन्त्रको औपचारिकरणमा नेपालले गरिरहेको प्रयासको विश्व मञ्चमा प्रशंसा भएकोमा अध्यक्ष ढकालले खुसी व्यक्त गर्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने एक नेताको यस्तो घोषणा रहेको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका सचिव योगेश भट्टराईले पालिका र प्रदेशलाई बढीभन्दा बढी साधन स्रोत दिएर सङ्घीयतालाई प्रभावकारी बनाउनु पर्ने बताएका छन्। काठमाडौँमा आज आयोजित सङ्घीयतामा बजेट सम्बन्धी कार्यक्रममा सचिव भट्टराईले अहिले पनि केन्द्रीय मानसिकता हाबी भइरहेको भन्दै त्यसलाई सङ्घीयता प्रभावकारी रूपमा कार्यान्वयन गरेर हटाउँदै जानुपर्ने बताएको छ। पालिकाको सङ्ख्या घटाएर ओडा बढाउने विषयमा छलफल भइरहेको बताउँदै उनले अनौपचारिक हिसाबले पालिकाको सङ्ख्या 500 बनाउने बारे छलफल चलिरहेको उल्लेख गरेका छन्। आर्थिक, प्रशासनिक, राजनीतिक रूपमा सङ्घीयता जोडिएको बताउँदै एमाले सचिव भट्टराईले आर्थिक राजनीतिक रूपमा सङ्घीयता कार्यान्वयनमा गए पनि प्रशासनिक हस्तान्तरणमा अझै पुग्न नसकेको बताएका छन्। यस्तै कार्यक्रममा बोल्दै प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिका सचिव सन्तोष चालिसेले पालिका र प्रदेश सरकारलाई संविधानले धेरै अधिकार दिए पनि प्रयोग गर्न चुकिरहेको बताएका छन्। संविधानले मेयरलाई मात्रै 22वटा अधिकार दिएको भन्दै चालिसेले अधिकारको प्रयोगको सट्टा केन्द्रतर्फ मुख ताक्ने प्रवृत्ति सुनाएको यस्तो घोषणा समेत गरेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनता समाज पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले सङ्घीयता कार्यान्वयनमा सरकारले प्रदेशको स्रोत, अधिकार र जनशक्ति सबै कब्जा गरेको आरोप लगाएका छन्। आर्थिक वर्ष 2082-83 को बजेटमाथिको छलफल कार्यक्रममा बोल्दै यादवले प्रदेश सरकारसँग स्रोत, जनशक्ति र अधिकार केही भएको भन्दै सङ्घले सबै आफूमा केन्द्रित गरेर सङ्घीयताको भावना कुण्ठित बनाएको बताएको छ। सङ्घीय वित्तीय प्रणालीले काम गरेको छैन। अध्यक्ष यादवले भने प्रदेशको क्षेत्र अधिकार निकै सीमा रहेको छ, सीमित छ, स्रोत छैन भएको पनि निकै न्यून रहेको छ, जनशक्ति छैन, सङ्घले सबै थामेको छ, शक्ति सीमित छ। यस्तो अवस्थामा सङ्घीयता लागू गरेर पनि त्यसको लाभ लिन सकिएको छैन। उनले प्रदेश सरकारले स्थानीय तहको क्षमता विकासतर्फ ध्यान दिनुपर्नेमा जोड दिँदै सङ्घ र प्रदेश दुवैले प्रशासकीय अधिकृतहरूलाई 2-3 महिनामै हेरफेर गरेर हैरान बनाएको आरोप लगाएका छन्। प्रदेशको बजेटमा पनि जम्मा 50% मात्रै स्रोत छुट्याइएको छ। उनले भने सङ्घीयता कार्यान्वयन गर्छौँ भनेर भन्ने तर व्यवहारमा केही नगर्ने प्रवृत्ति भइरहेको छ। यदि लागू गर्न चाहिँदैन भने स्पष्ट बोल्नुपर्छ, सरकार, दल र नेताहरू स्पष्ट हुनुपर्छ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गलले पनि स्थानीय सरकारहरू अझै सङ्घीय अनुदानमा अत्याधिक निर्भर रहेको बताएकी छिन्। अहिलेसम्म 80% भन्दा बढी स्थानीय सरकारको बजेट सङ्घीय अनुदानमै भइरहेको बताएका छन्। उनले भनिन् आफ्नै स्रोतबाट राजस्व उठाउने क्षमता धेरै पालिकाहरूमा अझै कमजोर रहेको बताएका छन्। तर उनले सङ्घीय बजेटमा केही सकारात्मक पक्षहरू पनि रहेको बताउँदै डिजिटल प्रविधि, सामाजिक सुरक्षा, सहकारी, स्वास्थ्य र खेलकुद जस्ता क्षेत्रमा राम्रो बजेट विनियोजन गर्ने यस्तो घोषणा गरेका छन्। अहिलेसम्म 80% भन्दा बढी स्थानीय सरकारको बजेट सङ्घीयता अनुदानमै भएको बताएका छन्। अनुदानमै भरिएको छ। उनले भनिन् आफ्नो स्रोतबाट राजस्व उठाउने क्षमता धेरै पालिकाहरूमा अझै कमजोर रहेको बताएका छन्। तर उनले सङ्घीय बजेटमा केही सकारात्मक पक्षहरू पनि रहेको बताउँदै यस्तो घोषणा गरेका छन्। यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।